बेरोजगारी, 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 बेरोजगारी।
यति ठुलो दुनियाँ, यति धेरै देश, तर यही देशमा जन्मिन पर्ने, त्यही पनि बेरोजगार। बेरोजगार पनि एक नम्बरकै भइयो। विदेश जाम भने पैसो छैन, पैसा चाहियो, पैसा कहाँबाट ल्याउने? मेरै साथी बसेछ कि क्या हो? विदेश जान पैसा चाहियो। रामेसँग त किन नहोला र पैसा। रामे, हेलो साथी, तेरो लास्टै याद आइरहेको छ नि।
लु बाबा केटा, मसँग पैसै छैन, सुक्को नोट।
कसरी थाहा पाइस्?
पैसा चाहिएपछि त सम्झिन्छ सधैँ, अरू त के, मसँग पैसा। ल सुन, तैँले कल गर्नुभन्दा अगाडि मलाई बैङ्कबाट फोन आएको थियो, भन्दै थियो तपाईँको खातामा यति धेरै पैसा छ कि हाम्रो बैङ्कमा राख्न सकिँदैन। ल अब त आफै भन्न, त्यो बल्ल बल्ल 29 रुपियाँ सेभ गरेको छु।
थुइया गरिब, म त तँभन्दा अलि धेरै धनी पो रहेछु। तेरो ब्याङ्कमा 29 रुपियाँ, मेरो ब्याङ्कमा त 33 रुपियाँ छ, 33। होइन साथी, हरेक कुत्ताको दिन आउँछ भन्थे, हामी त कुत्ता नभएर बाघ परेछौँ कि क्या हो? बाघै बाघ।
कुत्ता भनेपछि याद आयो, मेरो घरमा चोरी हुन्छ भने मैले कुत्ता पालेको थिएँ, मेरो त कुत्ता नै चोरी भयो नि यार।
हाम्रो चोरले पनि ठुलो रिसर्च गर्दो रहेछ। तेरो घरमा काम लाग्ने भनेकै त कुत्ता थियो, कुत्तै चोरी भएछ।
नकरा, बरु सुन, त्यो बुद्ध चोकमा कतारको लागि इन्टरभ्यू चलिरहेको छ रे, फ्री भिसा रे, जा गएर ट्राई गर एकचोटि।
फ्री रे? ए ल गएँ म, बाई। फ्री रे, कतार कतार।
बेरोजगारी, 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 बेरोजगारी।
केही दिनुहोस् न हजुर, केही दिनुहोस् न हजुर,
मलाई अमेरिका आइ, मलाई जापान पनि आइ, मलाई बेलायत नि आइ भन्ने दिन त गए। अब त सर कतार, किन नगर्नु त जानलाई हतार।
केही दिनुहोस् न हजुर। दुई दिनदेखि खानै खाएको छैन।
बिचरा मागिरहेछ। धन्न म भन्दा नि कोही न कोही त गरिब रहेछ नि त, यसलाई त दिनुपर्छ। ला फ्रीमा पुगेन भने अझै माग्न।
हँ,
के हो तँलाई लाज लाग्दैन रोडमा बसेर भिख माग्न?
5 रुपियाँको लागि अफिस खोल्नु बात गर्छ।
ल तँलाई पैसै चाहियो हो?
मजबुरी छ हजुर, छोरा छ, छोरी छ, बुढा छ,
बुढा छ
बुढी छ।
त्यसो भए हिँड मसँग।
कहाँ जाने हजुर, धन्दाको समय चलिरहेको छ।
ल तँलाई थाहा छैन यहीँ बुद्ध चोकमा इन्टरभ्यू लिइरहेको छ रे, पास भयो भने फ्री भिजा फ्री टिकट, जाने होइन त कतार।
सब फ्री भए त जाउँ न हजुर, जाउँ। अनि कतारमा भिख माग्ने काम पाउँछ कि पाउँदैन? मलाई त त्यो बाहेक अरू कामै आउँदैन।
भिखारी भने भिखारी नै हो, हिँड चुप लाएर।
बेरोजगारी, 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 बेरोजगारी।
यति गरेपछि त कसो ज्योतिष नदेखेला र। एम द्रह्म दत्तु दत्त कोही आउँदैन नि त। ए यति जनता दान
खै हात देखाउनुस्, देखाउनुस्।
चुप लाग। जति धागला नि उयो गति देखाम कि क्या हो। लु हेर्नुस्, भाग्य प्रसादको भाग्यमानी हात। अघि भर्खर यही हातले कसै कसैले माया गरेथे।
कस्तो भाग्य हो बाफ्रे, तपाईँ त देशको प्रधानमन्त्री हुने योग छ।
प्रधानमन्त्री
तर सपनामा
नक्कली ज्योतिष हो कि क्या हो? हेर्न आउँदैन यहाँ म के भन्ने हो? राम्ररी हेर्नुस्।
विपन्नमा त म जस्तो भिखारी पो हुन्छ। गुड त सबै भिखारीकै छ।
चुप लाग्नुहोस्, माया चाहियो कि क्या हो यसलाई?
हाम्रो देशको छितर पितर भएको कच्ची बाटो जस्तो तपाईँको रेखा हेर्दा तपाईँलाई के को कमी छ भन्दा भिटामिन ए होइन, भिटामिन बी पनि होइन, भिटामिन सी त हुँदै होइन। तपाईँलाई भिटामिन पी को कमी अझै केही वर्षदेखि नै छ नि त।
होइन, यो सुटो डाक्टर हो कि ज्योतिष? भिटामिन ए रे, भिटामिन बी रे, भिटामिन सी रे। भिटामिन बी भनेको चाहिँ के हो नि?
भिटामिन पी भनेको पैसा के पैसा, यसैको कमी छ।
हावा बुढा, पैसाको कमी रे यार।
फ्री भिसा फ्री टिकट जाने भए हिँड्नुहोस् तपाईँ पनि। आखिर हात हेरेर पनि माग्ने नै काम गरे हो क्या रे?
भन भन, सबैलाई भन, ढ्याङ्ग्रो ठोक्न ढ्याङ्ग्रो। फ्री भिजा फ्री टिकट, झन् उसको दया लागेर हिँड भने।
विदेश जाने योग छ है मेरो चाहिँ, ट्राई गरौँ क्या हो, जाम न त जाम।
अरे शिव,
नरिसाउनु न भाग्यजी, भाग्य न त हो।
फेरि अर्को तोरी बुढो पछि लाग्यो।
जाम न जाम।
बेरोजगारी, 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 बेरोजगारी।
जी May I come in?
आउनुहोस्, बस्नुहोस्।
यसो पो
तपाईँको नाम,
भाग्य भाग्य प्रसाद
उमेर,
स्विट 25,
के काम गर्नुहुन्छ
बेरोजगार, भत्ता खाने काम गर्छु।
अनि कमाइ?
कमाइ त्यस्तै काटकुट गरेर जम्मा 1 लाख।
ओहो, 1 लाख पो। अनि अरू के काम गर्नुहुन्छ त?
बेरोजगार, त्यही अलिअलि झुट बोल्ने काम गर्छु। मजाक है।
बुझ्दैछु म, हेर्दा त शरीफ देख्नुहुन्छ तर गफ चाहिँ।
शरीफ त छु म, शरीफ त छु। मेरो गाउँमा मैले रक्सीको बोतल बोकेर हिँड्दा पनि मान्छेले पेट्रोल सोध्छन्। अब मिलाएर बुझ्नुहोस् न कतिसम्मको शरीफ मान्छे हुँ म।
वाउ, आफ्नो सपना पुरा गर्न तपाईँ के गर्नुहुन्छ त भाग्यजी?
सपना पुरा गर्न के गर्नु, सजिलै त छ। आरामले सुत्ने, सपना पुरा भएपछि उठ्ने, के गाह्रो छ र त्यसमा? म त डेली गर्छु, डेली। मजाक है।
ल तपाईँ पास हुनुभएको छ, बधाई छ तपाईँलाई।
ओ my God, म पास। अब कतार। ल दिनुहोस् मेरो भिजा टिकट निकालिहाल्नुहोस्।
मजाक है, कस्तो कस्तो मान्छेहरू आउँछन्, के आउट
साँच्चीकै आउट हो कि मजाक हो?
गइहाल्नुहोस् यहाँबाट, मुख पनि देखाउने होइन अबदेखि।
मुखको कुरा गर्छे भाइ, मेरो मुख त अनमोल केसी फ्लप खाने खालको छ नि। उसको मुख चाहिँ कति न हेरिरहँ जस्तो, थोबडा न सबडा, कुनी के के चोबडा, उसै फेल यसै फेल।
आजको काम पनि सिद्धियो, कस्तो कस्तो मान्छेहरू आउँछन्।
सपना त रक्सोसम्मको मात्रै हुने भयो।
केही छैन गुरुजी, कोही पास हुन्।
म पास भए, आजबाट रु 100 मात्र, आजबाट खुद्रा लिँदिन। भिखारीको पनि प्रमोसन भयो, प्रमोसन।
आज फ्री चटकन, फ्री भिजा सब भिखारीलाई नै लागेछ। गएँ म, जान्नुभयो विदेश।
100 रुपियाँ दिनु न। अब त भिखारी सर कतार जानलाई किन नगर्ने हतार, भिखारीको पनि प्रमोसन भयो।
ए शिव, ल ल ल ल ल ल, कसको फोन आयो? हेलो साथी, छैन मसँग पैसा।
हे साथी, जति बेला नि पैसा माग्न फोन गर्छु र, बरु भन्न के भयो तेरो इन्टरभ्यू?
इन्टरभ्यूमा त म पास भएँ, पास। तर के गर्नु, इन्टरभ्यूमा तिमीहरू साथीहरूको याद आयो। फेरि म विदेश जाम्ला, ठुलो बडासँग उठबस होला, मिठो खाउँला, मिठो लाउँला, त्यही भएर पास भएर नि गएन म विदेश। आफ्नै देशमा के गर्ने हो नि?
अरे शिव, मेरो किस्मत, कोही साथी त धनी होस्, गरिब नै गरिबको समूह। त्यही साथीको गाडीमा सर
डिजल कि पेट्रोल?
इबी नि
किन्छ इबी, उहाँ साङ्लो उत्तानो परे जस्तो इबी उत्तानै उत्तानो परेछ। तैँले सुने छैनस्? आज इबीमा भोलि टिभीमा रे। अह हुँदैन, इबी त किनिँदैन। अह
किन्ने यार प्लिज, म तेरो ड्राइभर बन्छु नि।
ए त ड्राइभर बन्ने? लु किनिदिएँ तेरो लागि।
ओए बिर्सिस, हामी त बेरोजगार गरिब।
के गरिब रे? हामी त गरिब भन्न, भाग्यको भाग्य चम्किन बाँकी नै छ। अब राजनीतितिर लाग्ने हो, आफ्नै देशमा के गर्ने हो। अनि त सरकारले सब सुविधा फ्रीमा दिन्छ, बस्नलाई क्वार्टर, पिउनलाई पनि क्वार्टर।
ओए तेरो ड्राइभर चाहिँ मै है, अहिले नै भन्दैछु, म नि तेरो
बनिस् मेरो पार्टीको सरकार भएपछि भाउ खोज्नु परेन। अब यत्रो देश चलाउने मान्छे देशको बारेमा हालखबर जान्नु पर्यो।
बेरोजगारी, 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 बेरोजगारी।
बिग्रियो कि क्या हो?
केही गर्न सकिएन नेपालमै बसेर, केही गर्न सकिएन नेपालमै बसेर, हिँड्नु पर्ने भइसक्या छ खरानी घसेर, हिँड्नु पर्ने भइसक्या छ खरानी घसेर।
जिस्काएकै हो कि क्या हो बेरोजगारलाई? सुरुमै मेरो कथा पो भन्यो यार। यो गीत फेरि के भा? जागिर आफू बेरोजगार परियो।
मलाई अमेरिका, मलाई जापान पनि, मलाई बेलायत नि, बेलैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु।
आखिर कहिलेसम्म हामी युवाहरू बेरोजगार भएर बस्ने? सुन्दा पनि विरक्त लाग्छ। अब म बनाउँछु मेरो देश, ताकि म जस्ता लाखौँ युवाहरू बेरोजगार हुन नपरोस्।
मेरो देश डुब्नै लाग्यो, किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। मेरो देश डुब्नै लाग्यो, किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
केही ढुकढुकी छ बाँकी, मर्न त्यसै नदेऊ, मर्न त्यसै नदेऊ।
मेरो देश डुब्नै लाग्यो, किनार लगाइदेऊ, सपुत
धन्यवाद।
नमस्ते, मेरो नाम एल्सा दाहाल अनि मैले चाहिँ यो नाटकमा इन्टरभ्युअरको भूमिका खेलेको थिएँ।
नमस्ते, मेरो नाम चाहिँ एनी जर्का मगर र मैले यस नाटकमा चाहिँ पालेको रोल खेलेको थिएँ।
मजाक है। नमस्कार, म सन्तोष गौतम, यस नाटकमा भाग्यप्रसादको रोल गरेको थिएँ।
केही दिनुहोस् न हजुर, केही दिनुहोस् न हजुर। नमस्कार सम्पूर्णमा, मेरो नाम चन्दन पाण्डे। मैले यस नाटकमा भिखारीको रोल गरेको थिएँ।
आऊ बालक आऊ, आफ्नो भाग्य चम्काऊ। नमस्कार, मेरो नाम चाहिँ रसञ्जन पाण्डे। मैले यो नाटकमा ज्योतिषको रोल गरेको थिएँ।
धन्यवाद।
धन्यवाद। धन्यवाद।
मर्न झै नदेऊ, मर्न त्यसै नदेऊ, मेरो देश डुब्नै लाग्यो किनारे लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
कस्तो लाग्यो भाइ बहिनीहरूको प्रस्तुति? अझै पुगेन है। तपाईहरुको साथ सपोर्टको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। अबको क्रममा हामीसँग अझै पनि छ यस्तै हास्य व्यङ्ग्यात्मक प्रहसन। अबको दुईटा प्रहसन रहेको छ। अबको क्रममा भने मैले मिन प्रसाद लामिछानेज्यूबाट अहिले भर्खरको प्रहसनमा उत्कृष्ट भूमिका खेल्नुहुने, उत्कृष्ट यहाँ प्रहसन गर्नुहुने कलाकार सन्तोष गौतमज्यूलाई 500 रुपियाँ उपलब्ध ससम्मान पुरस्कारको रूपमा, उहाँको कलाकारिताको पुरस्कारको रूपमा ज्ञापन गर्नुभएको छ। सन्तोष भाइलाई यहाँ उपस्थित हुनको लागि म अनुरोध गर्न चाहन्छु। मिन सर हुनुहुन्छ भने यहाँ स्टेजमा आएर उहाँलाई हस्तान्तरण गरिदिनु होला। मैले अनुरोध गरेँ। सिस्नोपानी नेपालमा पनि उहाँले योभन्दा अगाडिको कार्यकालमा उहाँले सिस्नोपानीलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। मिन प्रसाद लामिछाने ज्यू हुनुहुन्छ, उहाँलाई अर्को पनि यहाँ पुरस्कारको लागि अर्को पनि नाम आएको छ। हाम्रो पाले भाइलाई पुरस्कार दिनको लागि यहाँ स्टेजमा निम्त्याउन चाहन्छु। उहाँले नाम उपलब्ध गराउनु भएको छैन। यहाँ पाले भाइको लागि 1000 रुपैयाँ आएको छ। हार्दिक बधाई छ। मिन सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो कलाकारप्रतिको माया सम्मानको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ हाम्रो सिस्नोपानी नेपाल मकवानपुरका कोषाध्यक्षज्यूलाई यो आएको 1000 रुपैयाँ हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रो पाले भाइको लागि जोरदार ताली। एकचोटि सल्युट चाहिँ खानुपर्छ है, रिडिक्क परेर छाती बाहिर। भाइहरूलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यो सम्मानको लागि, यो कलाकारप्रतिको मायाको लागि।